आदरणीय प्रोग्राम डाइरेक्टर गणेश महरा सर, त्यसै गरी हाम्रो रेस्पेक्टेड जज सर म्यामहरू हुनुहुन्छ र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू। अब आजको केही रुल्सको लागि रुल्स बताइदिन मैले आदरणीय सर विजय कुमार पन्त सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्देश सर। मैले यहाँ धेरै बताउनु पर्ने त्यस्तो धेरै त केही छ जस्तो लागेको छैन, तैपनि हामी हलमा आइपुगिसकेपछि कता कता फेरि लटपटिन्छौँ कि भन्ने लागेर मात्रै हो। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई के भने जानकारीको लागि, व्यक्तिको लागि हामी इन्डिभिजुअली स्टोरी टेलिङ गर्दैछौँ भने 6 मिनट, 6 मिनटपछि त तपाईँहरूले बोलेको काम लाग्दैन। माइकले यो हाम्रो मूल्याङ्कन कमिटीले पनि तपाईँहरूको बोलेको अर्थ छैन भनेर बुझ्छ। त्यसपछि गएर बोल्नुको पनि अर्थ छैन। 6 मिनट भएपछि तपाईँको टाइम सकियो भनेर टाइम हेरेपछि सकियो। त्यसपछि समूहको लागि 8 मिनट। योभन्दा यस्तो छ, योभन्दा अघि भएको तपाईँ यस्तो छ, तयारी गरेको कुरालाई कन्टेन्टलाई साँगुर्याउने हो कि भाषा लामो बनेर बन्ने होइन नि। किनभने जति साँगुरियो कन्टेन्ट बलियो भएर आउँछ कि, जति फाक्रो भयो त्यति कन्टेन्ट बलियो हुँदैन। अनि व्यक्तिको लागि 10 मिनट, समूहको लागि चाहिँ 10 मिनट हुन्छ। व्यक्तिको लागि 7 मिनट र समूहको लागि 10 मिनट। अनि त्यसपछि अब सरले होइन गणेश सरले भन्नुभएको जस्तै तपाईँहरूको मूल्याङ्कन कसरी हुन्छ त भन्दा तपाईँहरूले सबैभन्दा सुरुमा गरेको सम्बोधन अथवा सुरुवात, त्यहाँबाट तपाईँहरूको 10 अङ्क प्राप्त हुन्छ। त्यसपछि प्रस्तुतिकरण, तपाईँहरूले गरेको प्रस्तुतिकरण शैलीबाट 15 नम्बर प्राप्त हुन्छ। तपाईँहरूको भाषा शैलीबाट 10 नम्बर प्राप्त हुन्छ। र तपाईँहरूले सोसाइटीलाई दिन खोजेको त्यो स्टोरीबाट दिन खोजेको सन्देश मिनिङबाट 15 नम्बर प्राप्त हुन्छ। त्यही भएर 15 10 15 10 गरी 25 25 50 50 अङ्कको मूल्याङ्कन हुन्छ। र समय अवधि मैले अघि नै भनिहालेँ, व्यक्तिको लागि 7 मिनट, समूहको लागि 10 मिनट रहन्छ। तपाईँहरू धेरै बोलेर कथा राम्रो हुन्छ भन्ने दिमागबाट हटाइहाल्नुहोस्। धेरै बोलेर कथा राम्रो हुने होइन, कथाको सन्देश र प्रस्तुतिकरण मिल्नु पर्यो। त्यति कुरा तपाईँहरूले ख्याल गर्नुभयो भने पुगिहाल्छ। अब हामी धेरै नबोलिकन फेरि धेरैवटा समूह छ, 25वटा समूह छ भनेको छ टिपोटमा आए अनुसार म बाँकी रहेको कुरालाई अगाडि बढाइदिनु हुनको लागि म आदरणीय प्रोग्राम डाइरेक्टर सर गणेश महरा सरलाई आमन्त्रण गर्न चाहन्छु।
Thank you Vijay sir. र आज जजमा आसीन सर म्यामहरू, त्यसपछि हाम्रो सन्देश सर, निर्मल सर लगायत सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, मलाई अलिकति पुरानो याद आयो। म पनि यसै गरी विभिन्न प्रोग्राममा पार्टिसिपेट भएको थिएँ, यस्तै बोल्ने स्पिच कम्पिटिसनमा, यो लाइक त्यस्तै त्यस्तै नै हो। त्यसमा तिमीहरूको मैले सर अहिले हेडिङ दुई चारवटा हेरेको थिएँ, राम्रो लेखेको छ। त्यो लेखेको कुरालाई प्रेजेन्टेसन नै बहुत महत्त्वपूर्ण कुरा हुन्छ क्या, हेर्न खोजेको त्यही नै हो। तिमीले लेखेको त्यो कथा छ नि, त्यो स्टोरीको विषय वस्तुले कति टच गर्छ सोसाइटीमा, आफूले बोलेको कुरालाई अरूलाई कति टच गर्छ, महत्त्वपूर्ण कुरा त्यो हुन्छ जजको लागि, जजेसको लागि। त्यसैले त्यो कुरामा ध्यान दिएर बोल्न सबै भाइ बहिनीहरूलाई आग्रह गर्दै, विशेष गरेर प्रिन्सिपल सरलाई हामी 10 बजे भनेको थियौँ, सायद सरको टाइम आउँदै हुनुहुन्छ होला। सरले अलिक बढी इन्ट्रेस्ट राख्नु भएको यो स्टोरी टेलिङ जरुरी छ बाबु नानीहरूलाई, किनभने करियर बनाउनमा यसले राम्रो सपोर्ट गर्छ, बोल्ने स्किलमा पनि यसले सपोर्ट गर्छ र नयाँ केही क्रिएसन गर्न सजिलो हुन्छ भन्ने हिसाबले आयोजना गरे हो। र सरसँग तिम्रो अस्ति बसी पनि सकेका छौँ, सरले केही आइडिया पनि दिइसक्नु भएको छ होला र हामी पनि हेर्छौँ तिम्रो कला बिग्रिन्छ सप्रिन्छ, धेरै ध्यान नदिऊ, किनभने यो सिक्ने कला हो। फर्स्ट सेकेन्ड थर्ड भइएला नभइएला त्यो पनि धेरै ठुलो नराख। पार्टिसिपेट हुनु भने पनि तिमीले महान काम गर्दैछौ, धेरै ठुलो काम गर्दैछौ। त्यसैले हजारौँ विद्यार्थीमा 11 12 गरेर करिब करिब 1400 विद्यार्थी छौ तिमी। 1400 विद्यार्थी मध्येमा 14 14-15 जनाभित्र पढ्दैछौ। सबैभन्दा ठुलो महान कुरा त्यो भयो। त्यो 14-15 जनाभित्र फेरि फर्स्ट सेकेन्ड थर्डभित्र पढ्न सक्यो भने अझ ठुलो त्यसले विनर हुन सक्छौ। सबैले प्रयास गर्नु, कोसिस गर्नु, सबैलाई अग्रिम शुभकामना। र आफ्नो टाइममा सरहरूले भनिसक्नुभयो 7 इन्डिभिजुअल र ग्रुपमा 10, यो म्याक्सिमम टाइम हो। धेरै बोल्यो भने बिग्रिन्छ होइन, पर्सनल लाइफमा पनि हो, साथीसँग रिलेसन राख्दा पनि धेरै बोल्यो भने धेरै कुरा बिग्रिन्छ। चाहिने कुरा राम्रोसँग बोल, 7 मिनट पनि बढी हुन्छ जस्तो लाग्छ मलाई। त्यसलाई म्यानेज गरेर राम्रोसँग बोल्न सबै भाइ बहिनीहरूलाई आग्रह गर्दै फेरि पनि सबैले आफ्नो आफ्नो प्रेजेन्टेसन राम्रो गर्नको लागि अग्रिम शुभकामना सहित अबको प्रोग्राम अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसपछि मोहन बटाला भाइ छ, रेडी हुनु है।
First of all, a very good Morning to everyone here. I am Mr. Giri and I am currently studying in grade 12 and I am from B1 section. Today I have tried to do something different. I have taken my inspirations from the comical trope of Shakespeare's book and I have written a similar kind of story. It is also known as jarring set in modern literature. The title of my story is Narrative. This is not a typical story. This story doesn't have a protagonist or an antagonist, because this is a story of a poor boy who wanted to be an inspiring artist, but he was rejected because he was unique and autistic. This poor guy was hated by the destiny. He was born in the wrong time and the wrong era. He was autistic, so he naturally grew closer to books. He was very inspired from works of Newton, Da Vinci, and Nikola Tesla. After reading the biography of Newton, he learned that Newton never had any relationship with women and invested his entire life for science. Maybe that was the secret for his gravity. With his newfound inspiration, he was even more dedicated towards his arts. He kept on drawing and kept on practicing, but his art was discreet. It was dark. He used dark colors to paint rather than those fancy bright colors. Because of this, he was rejected from every institute in his country. As bad as it sounds, it gets worse. This poor fella suffered from pneumonia. Oh, the poor guy. He was a lower middle class family and he couldn't afford best treatment, so he got his treatment from a community medical. One night while spending his time at the medical, he was looking out of the window where he saw a black guy entering a pet shop. He thought to himself, what can he steal from a pet shop? But later he knew that the black guy was an army and wanted to recruit a trained dog for the army. Seeing this, he wanted to join the army too. Later, after some years, to fulfill his family's financial needs, he joined the army at a young age. He fought bravely and survived the war, but he was torn apart. His country lost the war, and as they say, history is written by the winners. The winning country set the narrative against his country. His country was treated very poorly and the countrymen were treated as slaves. This went for ages till he decided to take matters in his own hands. He had suffered enough humiliation and racism. Poor guy had to see the death of his comrades and death of thousands others. With this new profound motivation, he stood in the election. With his passion, honesty, and pure emotion, he won hearts of the millions and rose to the power. Even after he became power and a leader, he was still humble and friendly. He had many friends. Two of his friends were from Italy and Japan. He was very fond of innovation and science. He hated use of petrols and non-renewable resources. He ordered the scientists from his country to make electronic vehicles. He held a press conference for it. In the press conference, he said, "So was the e-car," which the evil, evil reporter turned to swastika. Also in the same meeting, he said, "I can not see arm at dark," which was later made into "I can Nazi army attack," again by the reporters. With this, he was made a villain, and people said he was innocent, but I think he was innocent. He was a poor guy, so he was a poor guy suffocated by the world, or more likely shot. His name was Adolf Hitler. Thank you.